नव किरण सर, यो शैक्षिक अथवा एजुकेसनल क्वालिटी भनौँ न, शिक्षाको गुणस्तर भने के रहेछ, कस्तो चिजलाई हामी गुणस्तर भन्ने होइन? तपाईँ चाहिँ संस्थागत विद्यालयमा पनि हुनुहुन्छ अनि विभिन्न संस्थागत विद्यालयले के भन्नुभएको हुन्छ भने यसरी हामी गुणस्तरीय शिक्षा प्रदान गर्नेछौँ होइन, यो खालको चाहिँ हाम्रो म्यानेजमेन्ट छ भन्नुहोस्। यो गुणस्तर भन्ने कुरा शिक्षाको भाषामा है ट्याक्कै।
हजुर, गुणस्तर भन्ने कुरा चाहिँ के हो भने बानीहरूको निर्माण हो। म हजुरलाई ठ्याक्कै एउटा स्टेटमेन्ट भन्छु, भन्छ कि education is nothing but formation of habit भन्छ कि होइन, शिक्षा अरू केही होइन तर बानीहरूको निर्माण मात्र हो भन्छ कि। भनेको गुणस्तर मैले आफ्नो संस्थामा चाहिँ प्रयोग गर्दै गर्दा गुणस्तर शिक्षा मैले चाहिँ बानीहरूको निर्माण गर्ने हो चाहिँ भन्छु। मैले ए प्लसको कुराहरू म त्यति चाहिँ जोड दिँदैन हो। शिक्षाको नीति नियम अनुसार चाहिँ फेल पासको कुराहरू चाहिँ छन्, ग्रेडको कुराहरू छ, पछिल्लो पटक जिपिएको कुराहरू छ, त्यो एक हिसाबले चाहिँ त्यो म्याटर गर्ने कुरा हो। तर वास्तविक गुणस्तर भनेको मैले विद्यार्थीहरूको बानीहरूको निर्माणको चाहिँ विकास जहिले हुन्छ नि, त्यो चाहिँ गुणस्तर हो भन्ने चाहिँ मेरो बुझाइ हो।
यहाँले अलिकति कुरा के घुमाउनु हो भने ए प्लस ल्याउनेलाई मैले त्यति चाहिँ यसको क्वालिटी मान्दैन भन्नुहुन्छ।
होइन, मैले यहाँनिर जोड्न खोजेको जस्तै मेरो बच्चाले
अनि तपाईँको चाहिँ ए प्लस हामीले ल्यायौँ भनेर विद्यालयहरूले चाहिँ प्रचार प्रसार गरेर पनि विद्यार्थीहरू चाहिँ तानेको हामी पाउँछौँ भने ए ल्याउनका लागि हामी अभिभावक हैसियतलाई, म पनि किनभने मेरो बच्चा छ, मेरो बच्चाले चाहिँ ए प्लस ल्याइदियोस् होइन भन्ने पनि अपेक्षा हुन्छ।
नै त्यो त एउटा होइन, मैले भने नि
यहाँले चाहिँ के भन्नुभयो भन्दा भनौँ न स्टुडेन्ट्स फर्मेसन ह्याबिट फर्मेसनलाई चाहिँ क्वालिटी मान्नुपर्छ भन्नुभयो।
हजुर
त्यो त असाध्यै उत्कृष्ट शब्द नै भयो, किनभने व्यक्तिको कुनै पनि व्यक्तित्व विकास सँगसँगै अन्य विकासका लागि चाहिँ गुणस्तरीय बानी नै चाहिने हो होइन।
हजुर, मैले हजुरको कुरालाई यहाँनिर ठ्याक्कै त्यो गरिदिइहाल्छु। मैले भन्न खोजेको जस्तै मैले ए प्लस ल्याउँदै गर्दा मेरो सर्टिफिकेटमा ए प्लस छ, तर मेरो बानीमा चाहिँ केही सुधार छैन। मैले समाजलाई चाहिँ समाजमा मैले विकृति फैलाइरहेको छु, मैले समाजलाई चाहिँ दिशाहीन बाटोमा चाहिँ हिँडालिराखेको छु। मेरो परिवार, मेरो समाज, मेरो इष्टमित्र साथीहरूलाई मैले गलत तरिकाले चाहिँ मैले अगाडि बढाइराखेको छु। मेरो बानी चाहिँ चोरी डकैती भनौँ न यी लागु पदार्थ सेवनमा छ, तर मेरो सर्टिफिकेटमा ए प्लस छ भने अनि त्यो ए प्लस ठिक हो कि अनि त्यो बानी चाहिँ ठिक हो ल भन्नुहोस्। र तपाईँको बच्चा एभरेज छ अथवा पढाइमा नर्मल छ, ठिक छ, ऊ एभरेज चाहिँ छ, उसले पढिराखेको छ, ऊ तर ए प्लस उसको छैन अथवा उसले चाहिँ जिपिए राम्रो ल्याउन सकेन, तर उसले समाजलाई चाहिँ एउटा सही बाटोमा अथवा चाहिँ आफ्नो साथीसँग त्यो सबै चिजहरू उसको बानी व्यवहार चाहिँ सबै राम्रो छ भने अब यहाँनिर भनिदिनुहोस् तपाईँको छोरा कस्तो बनाउन चाहनुहुन्छ?